प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ। राज्यको तर्फबाट क्रान्तिका नाउँमा पीडा दिने एकातिर प्रधानमन्त्री, अर्को हिंसा रोक्ने नाउँमा पीडा दिने राज्यको तर्फबाट शेरबहादुरजी गठबन्धनमा हुनुहुन्छ। दुवै पीडक पक्षहरू अहिले राज्य सञ्चालनमा छन् र पीडकहरूले न्याय गर्न पाउँदा वा काम गर्न पाउँदा आफ्ना निम्ति आफ्नो हितलाई केन्द्रभागमा राखेर गर्न खोज्छन्। हिजो पनि पीडित भए पीडितहरू, अब फेरि पीडितहरूलाई नै पीडा थपेर उनीहरूलाई इन्टिमिडेसनमा, दबावमा, धम्कीमा, त्रासमा राखेर करकाप साथ उनीहरूलाई मन्जुर छौँ भन्ने बनाएर त्यसरी होइन, पीडामा पीडा थपेर होइन, उनीहरूको पीडालाई न्याय दिएर पीडित केन्द्रित, पीडित मैत्री ढङ्गले यस समस्याको समाधान हुनुपर्दछ। आफ्नो नीति कार्यक्रम लिएर तपाईँ जनताका बिचमा जान पाउने हुँदाहुँदै जनताका बिचमा गएर तपाईँले जनतालाई विश्वासमा लिएर मन जितेर बहुमत ल्याउन, सरकार बनाउन र सरकारमा गएर आफ्ना नीति कार्यान्वयन गर्ने अवसर हुँदाहुँदै हिंसाको बाटो रोज्नु रहरको विषय जस्तो भयो, छनौटको विषय जस्तो भयो। हिंसा छनौटको विषय होइन, बाध्यताको विषय हुन सक्दछ। जनतामाथि दमन भयो भने जनताले प्रतिकार गर्न सक्दछ, तर जनता यत्तिकै वास्तवमा के का विरुद्ध थियो त्यो अहिले पनि प्रचण्डजीले बताउन सक्नु भएको छैन। टुङ्ग्याउनु पर्ने सरकारले हो, तर सरकार आफै दुवै थरी पीडकहरूको सरकार बनेको छ। यति बेला हामी केही सिट लेनदेन गर्न खोजिरहेका छौँ, गिडगिडाइरहेका छौँ, मागिरहेका छौँ, लौ न हामीलाई पनि यति दिनु पर्यो, बचाइदिनु पर्यो जस्ता खालका कुराहरू गरिरहेका छौँ। यस ढङ्गले हामीलाई बदनाम गर्न खोजियो, बिल्कुलै गलत हो, उचित होइन। प्रचण्ड र शेरबहादुर देउवाले कुनै पनि हालतमा गर्छौँ भनेको कुरा नसकिने भनेर अरू सहयोगीले मानेनन् अरे, साना पार्टीहरूले मानेनन् अरे जस्ता कुराहरू उहाँहरूले राख्नु। उहाँहरूको योजना के थियो भने हामीलाई यसो चक्लेट देखाउने, लालीपप देखाउने र हामी सिद्धान्त छोड्छौँ, नीति छोड्छौँ र गएर मिल्छौँ भने जस्तो त्यो खालको चाहिँ उहाँहरूको एउटा धूर्त खेल। साँचा साँचीको बिन्दुमा पुगेपछि उहाँहरूले नसकिने भन्नुभयो। लोकतन्त्रलाई सुदृढ बनाउन, लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउन हामीले आधारभूत रूपमा मिलेरै जानुपर्छ। त्यसो भएको हुनाले राष्ट्रिय सभामा हामी एकलौटी गर्न चाहँदैनौँ। हामीलाई बदनाम गर्ने कोसिस गरियो। त्यसरी राष्ट्रिय सभा निर्वाचनको प्रसङ्गलाई लिएर सरकारले आफै राष्ट्रिय सभा निर्वाचनमा सबै पार्टीहरू मिलेर जाउँ भन्ने हामीसँग प्रस्ताव राखेको हो। सरकारको तर्फबाट प्रधानमन्त्रीले नै प्रस्ताव राख्नुभएको। त्यो प्रस्ताव पछि नेपाली कङ्ग्रेसका सभापति उहाँसँग पनि परामर्श गरेर उहाँ समेत भएर उहाँहरूले एउटा निष्कर्ष सुनाउनु। बिचमा म प्रधानमन्त्री हुँदा, हाम्रो सरकार हुँदा मैले भनेको थिएँ, ल्याप्चे छाप के के गर्नुपर्छ तपाईँहरू भन्नुहोस्, पीडित केन्द्रित हुनुपर्छ, बाँकी कुरा केही छैन। पीडित केन्द्रित होस्, दण्डहीनताको अन्त्य गरौँ र जघन्य अपराधका केही कुराहरूमा सजाय हुनुपर्छ, यस्तो खालको कुरा हुनु हुँदैन, आम माफी भन्ने जस्तो कुरा हुँदैन। केसहरू छुट्याइनु पर्दछ र पीडितलाई न्याय दिनुपर्दछ। नटुङ्गियोस् भन्ने होइन, टुङ्ग्याउनै पर्छ भन्नेमा थियौँ। म प्रधानमन्त्री हुँदा पनि हामीले टुङ्ग्याउन साह्रै कोसिस गरेका हौँ। त्यति बेर प्रचण्डजी र शेरबहादुरजीले टुङ्ग्याउन मान्नु भएन। सरकारी वकिलले या महाधिवक्ता कार्यालयले मुद्दा चलाउनभन्दा अगाडि 20 वर्ष थुनामा पर्ने जघन्य अपराध छ, तर 2 वर्ष माग गर्न लग्यो भने सजाय घटाउने माग सहित यस मुद्दामा अधिकतम सजाय हुँदा 20 वर्ष हुने भएकोले 2 वर्ष, 1 वर्ष, 6 महिना भनेर लग्यो भने त्यो सजाय नै भएन, 3 महिना सजाय भनेर लग्यो भने। त्यसकारण यसरी अहिले जुन स्वेच्छाचारी ढङ्गले सजाय घटाउने जस्ता कुराहरू आएका छन् ती पीडितको पीडामा उपहास गर्ने कुरा हो। प्रधानमन्त्री प्रचण्डजीको इमानमा अड्न नसक्ने बानी, त्यस बानीले गर्दा उहाँका केही अप्ठ्याराहरू हुँदा हुन्, उहाँले गरेका बाह्य शक्तिसँगका बाचा कबुलहरू हुँदा हुन् या कुनै अप्ठ्याराहरूमा उहाँ हुनुहुन्छ होला, त्यो हामीले जान्ने कुरा भएन। तर उहाँले हामीसँगको सहमति तोड्नुभयो र अर्को बाटो लिनुभयो। गठबन्धन अहिले पनि कायम छ। गठबन्धनको चरित्र बदल्नका लागि निर्वाचनपछि हामीले गठबन्धनको चरित्र अलिक देशको पक्षमा होस्, जनताको पक्षमा होस्, सुशासनको पक्षमा होस्, विकासको पक्षमा होस्, एउटा समीकरण त बनाउनै पर्यो। त्यो समीकरण लम्पसारवादी हुन नपाओस्। एमालेको सहभागिताबाट त्यस गठबन्धनलाई हामी फरक दिशामा लान सकौँ भनेर हामीले एउटा नयाँ प्रयास गरेका थियौँ।
यस गठबन्धनको एजेन्डामा एउटा मात्रै एजेन्डा हो, एमालेको विरोध। विकासको एजेन्डा छैन, सुशासनको एजेन्डा छैन, भ्रष्टाचार रोक्ने एजेन्डा छैन, किसानका समस्याहरू, मजदुरका समस्याहरू अथवा सामाजिक जीवनका अन्य तबकाका समस्याहरू समाधान गर्ने कुनै योजना छैन। समृद्धिका लागि सङ्कल्प यात्रा आयोजना गर्ने र त्यसलाई सफलताका साथ सुसम्पन्न गर्ने निर्णय गरेको थियो। हामीले त्यसै गरी आयोजना पनि गर्यौँ र अत्यन्तै भव्यताका साथ सुसम्पन्न पनि गर्यौँ। त्यस झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राले हामीलाई धेरै महत्त्वपूर्ण कुराहरू दिएको छ, धेरै सुझावहरू दिएको छ। जनतासँग प्रत्यक्ष संवादको एउटा ठूलो अवसर जुटाएको छ। जनताको लोकतान्त्रिक गणतन्त्रप्रतिको दृढ विश्वास र त्यस विरुद्धका गतिविधिहरूप्रतिको जनताको अस्वीकारोक्ति स्पष्ट रूपमा प्रकट भएको छ। अनेक प्रकारका अराजकता र बेठिक खालका क्रियाकलापहरूलाई त्यस यात्राको क्रममा जनताबाट प्राप्त अभिव्यक्तिबाट हामीले एउटा सुदृढ सन्देश पाएका छौँ। र मैले त्यस यात्राको क्रममा पनि धेरै ठाउँमा बोल्दा भनेको थिएँ कि हाम्रो आफ्नै मनोबल, आयोजकहरूकै मनोबल पनि यसले उठेको छ, हाम्रो आत्मविश्वास पनि बढेको छ। केही हल्लाहरू थिए, नेकपा एमाले अब जनताबाट एक्लिँदै गएको छ भन्ने, त्यस्ता निराधार हल्लाहरूलाई त्यस यात्राले जवाफ दिएको छ। र हामीले त्यस यात्राका क्रममा जनताका विभिन्न तह तबकाहरूले उठाएका मागहरू, सुझावहरू आदि कुराहरू हाम्रो मात्रै निजी विषय नबनाएर त्यसलाई सङ्ग्रहित र व्यवस्थित ढङ्गले सरकार समक्ष पनि प्रस्तुत गरेका छौँ। हामीले प्रधानमन्त्रीज्यूलाई त्यो व्यवस्थित सङ्ग्रह कार्यान्वयनका निम्ति उहाँलाई बुझाएका छौँ। अत्यन्तै त्यो यात्रा सफल रह्यो। त्यसबाट अरूले पनि सानातिना प्रयासहरूको रूपमा सिक्न खोजेका छन्, त्यो खुसीको कुरा हो। म संक्षिप्तमा त्यस यात्रालाई अत्यन्तै सार्थक, सफल, समयानुकूल यात्रा, सफल यात्रा भनेर त्यसको निष्कर्ष निकाल्न चाहन्छु। र मैले हाम्रो केन्द्रीय कमिटीको निष्कर्ष यही हो भन्ने पनि ठानेको छु। यस बीचमा हामीले राष्ट्रिय सभा सदस्यको निर्वाचन गऱ्यौँ। हाम्रा विरुद्ध दुईटा कुरा चर्चायोग्य छ। एउटा, यस क्रममा हामीलाई बदनाम गर्न खोजियो, हामी केही सिट लेनदेन गर्न खोजिरहेका छौँ, गिडगिडाइरहेका छौँ, मागिरहेका छौँ, लौ न हामीलाई पनि यति दिनु पर्यो, बचाइदिनु पर्यो जस्ता खालका कुराहरू गरिरहेका छौँ। यस ढङ्गले हामीलाई बदनाम गर्न खोजियो, जुन कुरा बिल्कुलै गलत हो, उचित होइन। हाम्रो कमरेडहरूले पोइन्टहरू नोट गर्नुभए पनि हुन्छ, किनभने यो लिखित प्रतिवेदन छैन, मौखिक प्रतिवेदनमाथि नै भोलि छलफल हुन्छ। त्यसकारण बुँदा बिर्सिएला, टिप्नुभयो भने व्यक्त भएका विचारहरू जो प्रतिवेदनमा आएका छन्, यो मौखिक प्रतिवेदनमा आएका छन्, ती विचारहरूमाथि परिमार्जन गर्न या अरू सुझाव टिप्पणी थप केही गर्न पर्दाखेरि उपयोगी हुन्छ। त्यसकारण म साथीहरूलाई टिप्न आग्रह गर्न चाहन्छु। हामीलाई बदनाम गर्ने कोसिस गरियो। त्यसरी राष्ट्रिय सभा निर्वाचनको प्रसङ्गलाई लिएर सरकारले आफै राष्ट्रिय सभा निर्वाचनमा सबै पार्टीहरू मिलेर जाउँ भन्ने हामीसँग प्रस्ताव राखेको हो। सरकारको तर्फबाट प्रधानमन्त्रीले नै प्रस्ताव राख्नुभएको हो। त्यो प्रस्ताव पछि नेपाली कङ्ग्रेसका सभापति उहाँसँग पनि परामर्श गरेर उहाँ समेत भएर उहाँहरूले एउटा निष्कर्ष सुनाउनुभयो। त्यो निष्कर्ष लोकतन्त्रलाई सुदृढ बनाउन, लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउन हामीले आधारभूत रूपमा मिलेरै जानुपर्छ। त्यसो भएको हुनाले राष्ट्रिय सभामा हामी एकलौटी गर्न चाहँदैनौँ, नेकपा एमाले पनि साथै अगाडि बढोस्, साथै जाउँ भन्ने हाम्रो प्रस्ताव छ भनेर हामीले त्यस प्रस्तावलाई अस्वीकार गर्नुपर्ने कारण थिएन, हामीले अस्वीकार गरेनौँ। तर हामीले बुझेका थियौँ, अर्थात् हामीलाई आशंका नै थियो भनौँ कि यो प्रस्तावभित्र के छ, यो प्रस्ताव वास्तविक प्रस्ताव होइन, प्रस्ताव जे भए पनि मिलेरै जाने हो भन्ने उहाँहरूले बहुत दृढताका साथ सुनाउनु भयो। र अन्तिममा के भन्नुभयो भने यो यसरी हामीलाई यो शान्ति प्रक्रिया टुङ्ग्याउँ, सत्य निरूपण तथा मेलमिलापका कामहरू टुङ्ग्याउँ, सङ्क्रमणकालीन न्यायका कुराहरू टुङ्ग्याउँ। यो त 11 गते माघमा चुनाव त पछि छ, अहिले यो चाहिँ टुङ्ग्याइहालौँ भोलि भन्ने प्रस्ताव उहाँहरूको। अनि हामीले भन्यौँ यो भोलि नै नटुङ्ग्याउँदा के हुन्छ? उहाँहरूको योजना के थियो भने हामीलाई यसो चक्लेट देखाउने, लालीपप देखाउने र हामी सिद्धान्त छोड्छौँ, नीति छोड्छौँ र गएर मिल्छौँ भने जस्तो त्यो खालको चाहिँ उहाँहरूको एउटा धूर्त खेल त्यहाँ उहाँहरूले देखाउनु भयो। हामीले 2-3 दिनसम्म उहाँहरूले बोलाएअनुसार गयौँ पनि, कुरा पनि गऱ्यौँ र अन्तिममा जब साँचा साँचीको बिन्दुमा पुगेपछि उहाँहरूले नसकिने भन्नुभयो। प्रचण्ड र शेरबहादुर देउवाले कुनै पनि हालतमा गर्छौँ भनेको कुरा नसकिने भनेर अरू सहयोगीले मानेनन् अरे, साना पार्टीहरूले मानेनन् अरे जस्ता कुराहरू उहाँहरूले राख्नु। हामी त्यसमा स्पष्ट थियौँ र हामी आफ्ना दृष्टिकोणमा, आफ्ना नीतिमा स्पष्ट थियौँ। हामी सङ्क्रमणकालीन न्यायको समस्या अविलम्ब टुङ्ग्याउन चाहन्छौँ। नम्बर 1, हामी अविलम्ब टुङ्ग्याउन चाहन्छौँ यो शान्ति प्रक्रियाको बाँकी काम, अन्तिम काम हामी अविलम्ब टुङ्ग्याउन चाहन्छौँ। दोस्रो, यो टुङ्ग्याउँदा हिजो पनि पीडित भए पीडितहरू, अब फेरि पीडितहरूलाई नै पीडा थपेर उनीहरूलाई इन्टिमिडेसनमा, दबावमा, धम्कीमा, त्रासमा राखेर करकाप साथ उनीहरूलाई मन्जुर छौँ भन्ने बनाएर त्यसरी होइन, पीडामा पीडा थपेर होइन, उनीहरूको पीडालाई न्याय दिएर अथवा पीडित केन्द्रित, पीडित मैत्री ढङ्गले यस समस्याको समाधान हुनुपर्दछ। पीडित मैत्री नहुने सम्भावना धेरै छ, किनभने त्यस बेलाका विद्रोहीहरूको तर्फबाट पीडा दिने समूहको एउटा पक्षबाट प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, अर्कोतर्फ राज्यको तर्फबाट क्रान्तिका नाममा पीडा दिने एकातिर प्रधानमन्त्री, अर्को हिंसा रोक्ने नाउँमा पीडा दिने राज्यको तर्फबाट शेरबहादुरजी गठबन्धनमा हुनुहुन्छ। दुवै पीडक पक्षहरू अहिले राज्य सञ्चालनमा छन् र पीडकहरूले न्याय गर्न पाउँदा वा काम गर्न पाउँदा आफ्ना निम्ति आफ्नो हितलाई केन्द्रभागमा राखेर गर्न खोज्छन्। पीडित उनीहरूको प्राथमिकताको विषय होइन, आफै प्राथमिकताको विषय हो। सच्याउनु, यसलाई टुङ्ग्याउनु पर्ने सरकारले हो, तर सरकार आफै दुवै थरी पीडकहरूको सरकार बनेको छ। यति बेला हिजोका दुवै पीडकहरू सरकारमा हुनुहुन्छ। हामी हिजो पनि यो पक्षमा थिएनौँ, त्यो पक्षमा थिएनौँ। माओवादीको हामीले आलोचना गरेका थियौँ। शान्तिपूर्ण संवैधानिक बाटाहरू खुला हुँदाहुँदै, आफ्नो नीति कार्यक्रम लिएर तपाईँ जनताका बिचमा जान पाउने हुँदाहुँदै, जनताका बिचमा गएर तपाईँले जनतालाई विश्वासमा लिएर मन जितेर बहुमत ल्याउन, सरकार बनाउन र सरकारमा गएर आफ्ना नीति कार्यान्वयन गर्ने अवसर हुँदाहुँदै हिंसाको बाटो रोज्नु रहरको विषय जस्तो भयो, छनौटको विषय जस्तो भयो। हिंसा छनौटको विषय होइन, बाध्यताको विषय हुन सक्दछ। जनतामाथि दमन भयो भने जनताले प्रतिकार गर्न सक्दछ, तर जनता यत्तिकै वास्तवमा के का विरुद्ध थियो त्यो अहिले पनि प्रचण्डजीले बताउन सक्नु भएको छैन। के का विरुद्ध थियो? राजासँग उहाँको साँठगाँठ थियो, कार्यगत एकता थियो, अनि के का विरुद्ध थियो त? कार्यकर्ता हाम्रा मारिएका थिए, के का विरुद्ध थियो? ती सबै कुराहरू छोडिदिउँ र बिर्स्यौँ ती कुराहरू। तर अब त न्याय दिनु पर्यो नि। बीचमा म प्रधानमन्त्री हुँदा, हाम्रो सरकार हुँदा मैले भनेको थिएँ, ल्याप्चे छाप के के गर्नुपर्छ तपाईँहरू भन्नुहोस्, पीडित केन्द्रित हुनुपर्छ, बाँकी कुरा केही छैन। पीडित केन्द्रित होस्, दण्डहीनताको अन्त्य गरौँ र जघन्य अपराधका केही कुराहरूमा सजाय हुनुपर्छ। दण्डहीनता या general amnesty, grant blanket amnesty भन्छ नि, यस्तो खालको कुरा हुनु हुँदैन। आम माफी भन्ने जस्तो कुरा हुँदैन। केसहरू छुट्याइनु पर्दछ र पीडितलाई न्याय दिनुपर्दछ र मानवता विरुद्धका जघन्य अपराध गर्नेहरूलाई सजायको दायरामा ल्याउनुपर्छ। सजाय घटाउने भनेर स्वेच्छाचारी ढङ्गले सजाय घटाउने जस्तो कुरा होइन। सजाय घटाउनका लागि कति सजाय घटाउने त्यो कुरा स्पष्ट हुनुपर्छ। अनि सरकारी वकिलले या महाधिवक्ता कार्यालयले मुद्दा चलाउनभन्दा अगाडि 20 वर्ष थुनामा पर्ने जघन्य अपराध छ, तर 2 वर्ष माग गरेर लग्यो भने सजाय घटाउने माग सहित यस मुद्दामा अधिकतम सजाय हुँदा 20 वर्ष हुने भएकोले 2 वर्ष, 1 वर्ष, 6 महिना भनेर लग्यो भने त्यो सजाय नै भएन, 3 महिना सजाय भनेर लग्यो भने। त्यसकारण यसरी अहिले जुन स्वेच्छाचारी ढङ्गले सजाय घटाउने जस्ता कुराहरू आएका छन् ती पीडितको पीडामा उपहास गर्ने कुरा हो, उपहास। र उनीहरूको खाटा बसेको घाउमा मलम लगाउनु पर्ने ठाउँमा खाटा बसेका घाउमा नुनचुक छर्किने खालका कुरा हो। हाम्रो सरकार पीडित केन्द्रित हुनुपर्दछ भन्ने हो, न्याय हुनुपर्दछ भन्ने हो। हामी नटुङ्गियोस् भन्ने होइन, टुङ्ग्याउनै पर्छ भन्नेमा थियौँ। म प्रधानमन्त्री हुँदा पनि हामीले टुङ्ग्याउन साह्रै कोसिस गरेका हौँ। त्यति बेर प्रचण्डजी र शेरबहादुरजीले टुङ्ग्याउन मान्नु भएन। किन मान्नु भएन उहाँहरू, के सौख हो उहाँहरूको, त्यो उहाँहरूले भन्नुहोला। तर स्पष्टत उहाँहरूले शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउन मान्नु भएन। मैले धेरै आग्रह गरेँ, अनुरोध गरेँ, नत्र यो 17-18 वर्षसम्म यो चालु रहने विषय होइन थियो। 17 वर्ष पुरा भएर 18 वर्ष लागिसक्यो, यो चालु रहने थिएन। तर अहिले यसलाई बेसरी हतियार बनाउन खोजिएको छ। हामी भन्न चाहन्छौँ हाम्रा लागि आफ्नै केही छैन, हामी पीडितको पक्षमा, पीडितले न्याय पाउन् भन्ने कुरा मात्रै हो। पीडितलाई मन्जुर हुँदाखेरि हामीलाई मन्जुर छ, हामीले भनेका छौँ। पीडितले न्याय पाउनु पर्यो, उनीहरू मन्जुर हुनु पर्यो। र यो बलजफ्ती गर्यो भने हिंसाका प्रवृत्तिहरू या भावनाहरू, प्रतिशोधका भावनाहरू कालान्तरसम्म रहन र पुनः प्रकट हुन सक्दछन्, हिंसा पुनः प्रकट हुन सक्दछ। त्यसकारण एकपल्टका लागि र सधैँका लागि यसको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। म यो प्रसङ्ग राष्ट्रिय सभाको सदस्यका केही पदहरूसँग साट्ने होइन, देखाउने त्यो पदहरू र हामीलाई यो काम चाहिँ गराइहाल्ने, हामी आफ्नो केही पदका लागि आफ्नो अडान छोडौँ, दृष्टिकोण छोडौँ, नीति छोडौँ र पछि उयो हो, सम्झाउन सकिएन साथीहरूलाई, मानेनन्, के गर्ने, तपाईँहरूको जस्तो युनिफाइड एकदम एक ढिक्का पार्टी छैन हाम्रो त, अप्ठ्यारो छ, फेरि यी विभिन्न घटक छन् आदि इत्यादि, असाध्य अप्ठ्यारो छ, यहाँ त सरकारै धरापमा पर्ने अवस्था भयो आदि इत्यादि कुरा गर्ने र फेरि लटपट्याउने कुरा त्यही थियो। त्यस स्थितिमा हामीले त्यसका पछाडि कुद्नु थिएन। हामीले त्यसलाई तुरन्त यहाँ भोलि गरौँ, भोलि गरौँ, भोलि गरौँ भन्ने उनीहरूको हरेक वार्ताका पछाडि अन्तिममा गर्नै भयो, एकताबद्ध भएरै जाने हो राष्ट्रिय सभा निर्वाचनमा। त्यो टुङ्गै भयो। कङ्ग्रेस 1 नम्बर, 2 नम्बर एमाले, 3 नम्बर माओवादी गरेर सिट बाँड्ने हो। यो पनि टुङ्गै भयो, भोलि गरिहालौँ। टिआरसी चाहिँ भोलि गरिहालौँ, टिआरसी भोलिपल्ट गराइहाल्ने, हामीलाई त्यति बेकुफ ठान्ने र यसरी कसरी गर्ने टिआरसी भोलि भन्दा भोलिपल्ट गर्न हामीलाई कुनै आपत्ति थिएन, तर हामीले पीडित मैत्री हुनुपर्छ है भन्ने कुरा छोड्नुपर्ने, यस्तो कुरा हुन सक्दैन। तसर्थ हामी एक्लै गठबन्धनसँग लड्यौँ। कहीँ पनि हाम्रो सिट, हाम्रो भोट, हाम्रो मतभाग जित्नका लागि पुग्दैन थियो कहीँ पनि, तर एक ठाउँमा हामीले जित्यौँ। कोशी प्रदेशमा महिलातर्फको सिटमा रुक्मिणी कोइराला वा राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभयो हाम्रो पार्टीको तर्फबाट, हाम्रो पार्टीको क्यान्डिडेटहरू। हामीले त्यस जितका लागि केही खुल्ला र इमान्दार प्रयासहरू अगाडि बढाएका थियौँ। राप्रपाको मत हामीले लिने, हाम्रा मतहरू राप्रपालाई दिने। राप्रपासँग 394 मत थियो भने हामीसँग 4210 कि 29 कि 28 कति 4229 मत हामीसँग थियो। जे होस् 4200 भन्दा माथि हामीसँग थियो। त त्यो हामीले राप्रपालाई दिने भन्यौँ। राप्रपाको एकजना प्रवक्ता भन्ने मान्छेले परिणाम आइसकेपछि एमाले बेइमान गर्यो, धोका दियो भनेर बहुतै लाञ्छित गरेको मैले सुने। मैले कतै त्यसको प्रतिवाद गरिरहिनँ, तर उहाँहरूले बुझ्नुपर्ने उहाँहरूको मत 400 के 394 मात्रै आयो कि धेरै मत आयो, केही मात्रैले नपुगेको हो कि धेरैले? अनि ती चाहिँ भोट कहाँबाट आए? एमालेको आएन भने आकाशबाट आए? अनि एमाले बेइमानी गरेको भन्ने? एमाले इमान्दारिताका साथ काम गर्यो, तर केही भोटहरू बिग्रिए होला। कसका भोट बिग्रिए, कहाँनिर बिग्रिए, राप्रपाका बिग्रिए कि एमालेका बिग्रिए? त्यसकारण सोझै एमालेलाई लाञ्छित गर्ने त्यो आग्रही पूर्वाग्रही तरिका राप्रपाका ती प्रवक्ता भन्ने व्यक्तिले एमाले विरोधी भावना रहेछ उनभित्र भन्ने कुरा त्यसबाट देखिन्छ। हामीले त्यति धेरै हाम्रो भोट हाल्यौँ होला, हाम्रो पनि एकाध भोट बिग्रिएको पनि हुनसक्छ, उहाँहरूको बिग्रिएन भन्ने के छ र? उहाँहरूको भोट बिग्रिएको हुनसक्छ। अनि उहाँहरूको र हाम्रो मात्रै भोटले पनि पुग्दैन थियो, अरूका भोट आउनु पर्थ्यो, अरूका भोट नआएको हुनसक्छ। त्यसो भएर हामीले सहमति गरेको राप्रपाले जितेन, हाम्रो बेइमानीले होइन, हाम्रो संस्थागत बेइमानी होइन। अब कुनै मान्छेले कहीँ भित्र केही गरेको भए त्यो मलाई थाहा भएन, तर त्यो संस्थालाई दोष लगाउन मिल्दैन, किनभने यत्रो धेरै भोट त गएको छ त, संस्थाले सहमति गरेर उहाँहरूलाई भोट खसालेको थियो। त्यसकारण प्रवक्ताको जुन एमाले प्रतिको वैरभाव प्रतिक्रियामा प्रकट भयो त्यो अनुचित छ, गलत छ। राप्रपाले त्यस्ता खालका तरिकाहरू अवलम्बन गर्नु हुँदैन। यी दुईटा ठुला ठुला सफलताका काम हामीले गरेका छौँ यस बिचमा। अब कमरेडहरू, गठबन्धन अहिले पनि कायम छ। गठबन्धनको चरित्र बदल्नका लागि निर्वाचनपछि हामीले गठबन्धनको चरित्र अलिक देशको पक्षमा होस्, जनताको पक्षमा होस्, सुशासनको पक्षमा होस्, विकासको पक्षमा होस्, एउटा समीकरण त बनाउनै पर्यो। त्यो समीकरण लम्पसारवादी हुन नपाओस्। एमालेको सहभागिताबाट त्यस गठबन्धनलाई हामी फरक दिशामा लान सकौँ भनेर हामीले एउटा नयाँ प्रयास गरेका थियौँ। तर प्रधानमन्त्री प्रचण्डजीको इमानमा अड्न नसक्ने बानी बस त्यस बानीले गर्दा उहाँका केही अप्ठ्याराहरू हुँदा हुन्, उहाँले गरेका बाह्य शक्तिसँगका बाचा कबुलहरू हुँदा हुन् या कुनै अप्ठ्याराहरूमा उहाँ हुनुहुन्छ होला, त्यो हामीले जान्ने कुरा भएन। तर उहाँले हामीसँगको सहमति तोड्नुभयो र अर्को बाटो लिनुभयो। अहिले कस्तो गठबन्धन छ तपाईँ हामी सबैलाई थाहा छ। गठबन्धन राष्ट्रियताप्रति अत्यन्त कमजोर, जनजीविकाप्रति अत्यन्त कमजोर, सुशासनप्रति कमजोर, यस्तो गठबन्धन छ। विकासप्रति चासै छैन। चालु भइरहेका आयोजनाहरू बन्द भएका छन्, थप कुनै आयोजना योजना केही थपिएका छैन। यो गठबन्धन, अहिलेको गठबन्धनको उद्देश्य नेकपा एमालेको विरोध हो, एमालेलाई अगाडि बढ्न नदिनु हो, एमालेलाई बदनाम गर्नु हो, एमालेको चरित्र हत्या गर्नु हो, झुटा लान्छना लगाएर एमालेलाई कसरी जनताको नजरमा गिराउन सकिन्छ त्यो प्रयास गर्नु हो। त्यही कामहरू यस गठबन्धनले गरिरहेको छ। यस गठबन्धनको एजेन्डामा एउटा मात्रै एजेन्डा हो, एमालेको विरोध, एमालेको विरोध। विकासको एजेन्डा छैन, सुशासनको एजेन्डा छैन, भ्रष्टाचार रोक्ने एजेन्डा छैन, किसानका समस्याहरू, मजदुरका समस्याहरू अथवा सामाजिक जीवनका अन्य तबकाका समस्याहरू समाधान गर्ने कुनै योजना छैन। र यो गठबन्धन नितान्त एमालेका विरुद्ध केन्द्रित छ र हामीले यो कुरा बुझेका छौँ र यसका विरुद्ध हामी लोकतान्त्रिक तरिकाले शान्तिपूर्ण बाटोबाट लोकतान्त्रिक अभ्यासको माध्यमबाट यस कुरालाई पराजित गर्न सक्छौँ। तर अहिले यो गठबन्धन कायम छ। यो गठबन्धन भनिरहनु पर्दैन, पूर्ण रूपमा असफल भयो। मैले त एक वर्षको प्रतिवेदन, एक वर्षको समीक्षा प्रधानमन्त्रीले गरिरहँदा जम्मा जम्मी एउटा निष्कर्ष सुने, केही पनि गर्न सकिएन, अब सप्रिन्छु, अब गर्न कोसिस गर्छु, सप्रिन्छु आदि, केही पनि गर्न सकिएन भन्ने निष्कर्ष यो, अरू केही पनि निष्कर्ष छैन। असफल भएको छ। यस सरकारको असफलताले गर्दा देश गरिबीतिर जाँदो छ, अराजकतातिर जाँदो छ, जनतामा असन्तुष्टि बढ्दो छ, असन्तुष्टिले आक्रोशको रूप लिइरहेका छ। यस खालको स्थितिमा हामी छौँ। युवाहरू पलायन हुने क्रम तीव्र छ। शिक्षामा यस्तो नियन्त्रण र यस्ता अप्ठ्याराहरू लगाइदिएको छ कि शिक्षाका लागि 12 पास गरेपछि जान पाउने सक्ने जति विद्यार्थी बाहिर गएका छन्, रोक्नै नसकिने गरी बाहिर गएका छन्। त्यो खालको स्थिति छ। रोजगारीको खोजीमै 7.5 लाख वर्षमा भनेको चान्चुने कुरा हो। अहिले 7 लाख 7.5 लाख वर्षमा गइरहेको भन्ने रेकर्ड आइरहेको छ। यो भनेको बहुतै भयावह कुरा हो। 7 लाख भनेको 2% भन्दा बढी जनसङ्ख्या हो, 2.5%। 2.5% जनसङ्ख्या हरेक वर्ष बाहिरिँदैछ भने हाम्रा खेतबारीहरू बाँझा हुँदैछ, हाम्रा पसलहरू बन्द हुँदैछ, हाम्रा कारोबारहरू बन्द हुँदैछ। अहिले सहरमा जस्तो चिया पसलहरू, क्याफेहरू, नास्ता पसलहरू आदि चल्नु पर्थ्यो, ती चलेका छैन। किनभने युवाहरूको सङ्ख्या नै, जो तिनमा जान्थे तिनीहरूको सङ्ख्या नै कम भएको छ। यस्तो खालको स्थितिमा हामी छौँ र जनताको आक्रोश, निराशा, यी चिजहरू बहुतै भयावह ढङ्गले बढेका